नमस्कार साथीहरू, आज म तपाईहरुलाई न्युज ओर इभेन्ट्स ट्रेडिङको बारेमा केही कुरा बताउँछु है। न्युज ओर इभेन्ट्स ट्रेडिङ कसरी गरिन्छ र यसबाट कसरी मुनाफा आर्जन गर्न सकिन्छ भन्ने विषयमा केही कुरा सिकौँ। न्युज ओर इभेन्ट ट्रेडिङमा चाहिँ कम्पनीहरूमा कुनै पनि नकारात्मक अथवा सकारात्मक समाचार आएको खण्डमा तत्काल त्यसमा चाहिँ इन्ट्री गरेर साधारणतया छोटो अवधिको लागि नाफा निकाल्ने हिसाबले चाहिँ यसमा ट्रेडिङ गरिन्छ। जस्तै कुनै पनि कम्पनीको एकदमै राम्रो सकारात्मक समाचार आयो अथवा त्यो कम्पनीले डिभिडेन्ड दिँदैछ है, यो कम्पनीले चाहिँ यस्तो गर्दैछ है भनेर एउटा निकै सकारात्मक समाचार आयो भने त्यो कम्पनीमा चाहिँ दिनैउन दिन सर्किटको लेभलमा कारोबार हुन सक्छ। अथवा कुनै पनि कम्पनीमा एकदमै नकारात्मक समाचार आयो भने त्यो कम्पनीप्रति सबै मान्छेहरूले सेलिङ दिन सक्छन् र त्यो कम्पनीमा केही गिरावट आउन सक्छ। कुनै कम्पनीमा त्यस्ता समाचारहरूले लामो समयको लागि प्रभाव पार्छ भने कुनै कम्पनीमा त्यस्ता समाचारले छोटो अवधिको लागि मात्रै प्रभाव पार्ने गर्दछ। समाचार कुन प्रविधिको हो र त्यो समाचारले कति इफेक्ट गर्छ भन्ने कुरा चाहिँ त्यही समाचारमै मात्रै थाहा हुन्छ। त्यो कुरा चाहिँ समाचार प्राप्त पश्चात मात्रै हामीले आकलन गर्न सकिन्छ। र सकारात्मक समाचार आएको खण्डमा आफूले आफै मनन गर्नुपर्ने हुन्छ र विचार गर्नुपर्ने हुन्छ, यो समाचारले यति दिनसम्म चाहिँ प्रभाव पार्न सक्छ, यो कम्पनी यस्तो प्रविधिको हो, यो कम्पनी यस्तो छ र यो कम्पनीमा यस्तो किसिमको समाचार आएको छ, यसले बजारलाई यति दिन प्रभाव पार्न सक्छ भन्ने कुरा चाहिँ आफैले बुझेर लगानी गर्नुपर्ने हुन्छ। यदि कुनै पनि कम्पनीमा राम्रो समाचार आएको खण्डमा तपाईँले त्यसमा इन्ट्री गर्नुभयो भने 2-4 दिनमै मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। अथवा नकारात्मक समाचार आएको खण्डमा केही कुराहरू विचार गरेर यसले 2-4 दिन मात्रै प्रभाव पार्छ, त्यसपछि बजार माथि नै जाने हो भन्ने तपाईँलाई यदि लागेको छ भने तपाईँहरूले केही दिन होल्ड गरेर घटे पश्चात किनेर 2-4 दिनमा बेच्न नै सक्नुहुन्छ। यसलाई चाहिँ न्युज ओर इभेन्ट ट्रेडिङ भनिन्छ। यस्तो समाचारका आधारमा खेल्ने मानिसहरू धेरै हुन्छन् र कमाउने पनि धेरै नै हुन्छन्। नेपाली सेयर बजारमा यस्तो समाचारको प्रभावमा परेर साना तथा नबुझ्ने लगानीकर्ताहरूले डामाडोल बेच्ने अथवा राम्रो समाचार आएको खण्डमा सबै लाइन लागेर किन्नलाई झुम्मिने जस्ता प्रविधि देखिँदै आएको छ। कुनै कम्पनीले राम्रो डिभिडेन्ड दियो है भनेर घोषणा गरे पश्चात चाहिँ लाइन लाग्ने गरेको छ किन्नलाई। सकारात्मक सर्किटकै लेभलमा पुर्याएर पनि किन्न उनीहरू पछि पर्दैनन्। अथवा नकारात्मक समाचार आयो भने त्यसरी नै बेच्नेको लागि पनि लाइन लाग्छ। तर यस्तो तरिकाले गर्नु त्यति उचित भने होइन। राम्रो समाचार पश्चात सेयर खरिद बिक्री गर्नु अथवा नराम्रो समाचार पश्चात सेयर खरिद बिक्री गर्नु त्यति उचित नहुन पनि सक्छ। यही साइकोलोजीमा टेकेर यही साइकोलोजीसँग खेल्ने गर्छन् मानिसहरू। यो सकारात्मक अथवा नकारात्मक समाचारले बजारमा कति प्रभाव पार्छ, मानिसहरूलाई कति प्रभाव पार्छ भन्ने कुरा आकलन गरेर यो चाहिँ न्युज एन्ड इभेन्ट ट्रेडिङ गर्ने गरिन्छ। यसको बारेमा केही न केही कुरा त तपाईँहरूले बुझ्नुभयो होला। हस् त, मैले यति नै आफ्नो कुराहरू राखेँ। यदि तपाईँ पनि यस क्षेत्रमा अथवा यसरी ट्रेडिङ गर्न इच्छुक हुनुहुन्छ भने तपाईँ पनि गरेर राम्रै आम्दानी गर्न सक्नुहुन्छ। तर यसको बारेमा चाहिँ तपाईँले विस्तृत बुझ्नुपर्ने हुन्छ। त्यसै हचुवाकोहरूमा कारोबार गर्नुभयो भने घाटा पनि हुन सक्छ।